उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अन्तशुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, 38 करोड 67 लाख रुपैयाँ बिगो माग दावी, मुख्य सचिवबाट अर्याल स्वत निलम्बनमा।
सरकारले हचुवाका भरमा सिफारिस गरेको भन्दै सुशील प्याकुरेलद्वारा कोरियाको राजदूत बन्न अस्वीकार। व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि र कूटनीतिको विषयलाई ख्याल नगर्दा आफू आश्चर्यचकित भएको भनाई।
नेपालमा प्रतिबन्ध गरिएको कार्बाइड प्रयोग गरी कृत्रिम रूपमा फलफूल पकाउने क्रम रोकिएन। खानु अघि राम्ररी पखाल्न र कार्बाइड राखेको थाहा भएमा सम्बन्धित निकायमा गुनासो गर्न आग्रह।
उपभोक्ताहरूलाई त्यस्तो लाग्यो भनेदेखि चाहिँ जस्तो खाद्य प्रविधि गुण नियन्त्रण विभाग अथवा कार्यालयहरूको नम्बरहरू हाम्रो वेबसाइटमा पनि छ, त्यहाँ पनि सूचना गर्न सक्नुहुन्छ।
गाजामा विस्थापितलाई आश्रय लिन छुट्याइएका 69% विद्यालय भवन क्षतिग्रस्त। गाजामा कहीँ पनि सुरक्षित नभएको र पुनर्निर्माण गर्न 20 वर्षभन्दा धेरै समय लाग्ने।
र टी20 विश्वकप क्रिकेटमा आज इङ्ल्यान्ड र अमेरिका खेल्दै युरोकपमा आज स्विजरल्यान्ड र जर्मनी तथा स्कटल्यान्ड र हंगेरी बीच प्रतिस्पर्धा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। अहिलेका मुख्य सचिव तथा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्तशुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र 2 जना सहसचिव सहित 12 जना विरुद्ध आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। स्टिकर खरिद प्रकरणमा तत्कालीन सचिव रहेका अर्याल सहित सहसचिव द्वय रितेश शाक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, सुरक्षण मुद्रणकै तत्कालीन लेखा अधिकृत विष्णुप्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ घिमिरे, केन्द्रका तत्कालीन परामर्शदाता शक्तिप्रसाद श्रेष्ठ, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, स्टिकर छपाईको जिम्मेवारी पाएको कम्पनी प्रिन्ट सेल र यसका सञ्चालक केशव शर्मा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको हो। आरोपित 11 जना र प्रतिवादी कम्पनी प्रिन्ट सेलबाट जनै 6,84,45,600 रुपियाँ असुल उपर गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। अख्तियारले प्रतिवादीहरूबाट 38,67,17,640 रुपियाँ बिगो माग दावी गरेको छ। आरोप पत्र दर्ता हुनासाथ मुख्य सचिव वैकुण्ठ अर्याल स्वतः निलम्बनमा पर्नु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव हुँदा आधारभूत प्रक्रिया नै पूरा नगरी सुरक्षण मुद्रण केन्द्रका नाममा करोडौं रुपियाँ विनियोजन गर्ने काममा संलग्न भएर राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियारले जनाएको छ। सञ्चार मन्त्रालय मातहतको सुरक्षण मुद्रण केन्द्रले 2079 सालको असोज 4 गते आन्तरिक राजस्व विभागको लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। 43 करोड 32 लाख थान अन्तशुल्क स्टिकर प्रतिथान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्ट सेल प्राली र केन्द्रबीच 38 करोड 55 लाख रुपियाँमा सम्झौता भएको थियो। तर यसअघि यस्तै स्टिकर प्रतिथान अधिकतम जम्मा 25 पैसामा छापिने गरेको थियो। पहिलेभन्दा 4 गुणा महँगोमा स्टिकर छपाईको निर्णय भएको अख्तियारले जनाएको छ। त्यसमाथि सुरक्षण मुद्रण केन्द्रसँग स्टिकर छाप्नको लागि दुईवटा मेसिन भए पनि निजी कम्पनीलाई छपाईको जिम्मेवारी दिने निर्णयले त्यति बेलै शङ्का उत्पन्न भएको थियो। विभागले अस्वाभाविक मूल्य कायम गरेर प्रिन्ट सेललाई अग्रिम भुक्तानी बापत 5 करोड रुपियाँ पेस्की समेत दिने निर्णयमा तत्कालीन सञ्चार सचिव तथा अहिलेका मुख्य सचिव अर्याल र सेन्टरका कार्यकारी निर्देशक विकल पौडेल रहेका थिए। विकल विरुद्ध यसअघि नै अख्तियारमा भ्रष्टाचारका विभिन्न 3वटा मुद्दा दायर भइसकेका छन्।
सरकारले हचुवाको भरमा राजदूत सिफारिस गरेको भन्दै सुशील प्याकुरेलले राजदूत बन्न अस्वीकार गर्नुभएको छ। मन्त्री परिषदको अस्ति शुक्रबारको बैठकले सुशील प्याकुरेललाई दक्षिण कोरियाको राजदूतमा सिफारिस गरेको थियो। तर आज प्याकुरेलले विज्ञप्ति निकालेर राजदूत जस्तो राष्ट्रको प्रतिनिधित्व गर्ने पदको जिम्मेवारी प्रदान गर्नु अघि सम्बन्धित व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि, कूटनीतिको विषय र सम्बन्धित देशको राजनीतिक, आर्थिक, सामाजिक स्थिति सम्बन्धी ज्ञानका विषयमा पूर्व विमर्श नगर्ने सरकारको प्रचलनबाट आफू आश्चर्यचकित भएको बताउनु भएको छ। राजदूत नियुक्ति सम्बन्धी विगतमा सरकारले तय गरेको मापदण्ड र संसदीय सुनवाईको औचित्य र राजदूतको कार्यकालका विषयमा समेत गम्भीर विमर्श आवश्यक देखेको प्याकुरेलले बताउनु भएको छ। सरकारले आफूप्रति देखाएको विश्वासका लागि धन्यवाद ज्ञापन गर्दै दक्षिण कोरियाको राजदूत पदका लागि गरिएको सिफारिस फिर्ता लिइदिन भन्दै आफूले प्रधानमन्त्रीलाई लेखेको पत्र प्रधानमन्त्री कार्यालयमा दर्ता गराइसकेको प्याकुरेलले जानकारी दिनुभएको छ। आफूलाई सरकारले राजदूतमा नियुक्त गरेको जानकारी सञ्चार माध्यमबाट थाहा पाएको भन्दै प्याकुरेलले सिफारिस गर्नु अघि परराष्ट्र मन्त्रालय वा मन्त्री परिषद सचिवालयबाट कुनै सम्पर्क वा संकेत समेत नदिनु अचम्मको विषय भएको बताउनु भएको छ। प्याकुरेल विगत 5 दशकभन्दा लामो समयदेखि सामाजिक न्याय र मानवाधिकारको क्षेत्रमा सक्रिय रहनु भएको छ। उहाँ राष्ट्रिय मानवाधिकार आयोगको संस्थापक सदस्य पनि हुनुहुन्छ। मन्त्री परिषदको बैठकले 8वटा देशका लागि राजदूत सिफारिस गरेको थियो, जसमा प्याकुरेललाई दक्षिण कोरियाका लागि प्रस्ताव गरिएको थियो।
सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा 220 किलो भोल्टको विद्युत सब स्टेशन निर्माण सम्पन्न भएको छ। बाह्रविसे सब स्टेशनमा रहेको ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित सब स्टेशनका सम्पूर्ण उपकरणको परीक्षण समेत सम्पन्न भइसकेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण गरिएको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत यही सब स्टेशनमा जोडिनेछ। मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भएपछि यही विद्युत प्रयोग गरेर बाह्रविसे सब स्टेशनलाई चार्ज गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। निर्माण सम्पन्न भएको मध्य भोटेकोशीबाट विद्युत उत्पादन सुरु गर्न संरचना तथा उपकरणहरू परीक्षणको क्रममा पानी हाल्दा सुरुङ चुहिएपछि अहिले सुरुङको मर्मत भइरहेको छ। सुरुङ मर्मत आउँदो भदौको दोस्रो हप्ताभित्र सक्ने लक्ष्यका साथ काम भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाह्रविसे सब स्टेशन निर्माण सम्पन्न भइसकेकोले मध्य भोटेकोशीबाट उत्पादित विद्युत प्रवाहको लागि समस्या नरहेको उल्लेख गर्नुभयो। मध्य भोटेकोशीबाट उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत बाह्रविसे सब स्टेशनमा जोडिनेछ। आयोजनाले प्रसारण लाइनको 2 किलोमिटर तार तानिसकेको छ, तर बाह्रविसे नगरपालिका 3 र 4 पलान्तीका स्थानीय बासिन्दाको अवरोधका कारण 2 किलोमिटर तार तान्न सकिरहेको छैन। तर पनि मध्य भोटेकोशीको विद्युत प्रवाहको लागि अस्थायी रूपमा वैकल्पिक व्यवस्था गरिएको विद्युत प्राधिकरणले जनाएको छ।
हुम्लाको खारपुनाथ गाउँपालिका 5 खार्पोदोबान र दोजाम कर्णाली नदीमा पुल नबन्दा सदरमुकाम सिमकोट अहिलेसम्म पनि राष्ट्रिय सड़क सञ्जालसँग पूर्ण रूपमा जोडिन सकेको छैन। कर्णाली करिडोर अन्तर्गत सड़क निर्माण सम्पन्न भए पनि खारपुनाथ गाउँपालिकाको दोजाम कर्णाली नदीमाथि पुल नहुँदा सिमकोट राष्ट्रिय सड़क सञ्जालसँग जोडिन नसकेको हो। पुलको जिम्मा लिएको ठेकेदार कम्पनीले एक वर्षदेखि निर्माण गर्न नसक्दा सिमकोटलाई सड़क सञ्जालसँग जोडिएको छैन भने यो मार्ग भएर यात्रा गर्ने गाडी र स्थानीयलाई शास्ति हुँदै आएको छ।
राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको देशको एकमात्र जिल्ला हुम्ला हो। हिउँदयाममा पानी कम हुँदा कर्णाली नदी पार गरेर ट्र्याक्टर, स्काभेटर, डोजर, बोलेरो लगायत सवारी जोखिम मोलेर वारपार गर्छन् भने वर्षायाममा पानीको बहाव बढ्दा बन्द हुने गरेको छ।
सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 7 का हरुवा चरुवा मुसहर समुदायका बालबालिका विद्यालय जान थालेका छन्। आमा बाबुले स्थानीय साहुको घर खेतमा काम गर्न जाँदा उहाँहरूसँगै साहु महाजनको गाईगोरु चराउने गरेका बालबालिकाको अहिले भने दिनचर्या फेरिएको छ। पछिल्लो समय अति पिछडिएको मुसहर बस्तीका बालबालिकाको शिक्षाप्रति आकर्षण बढ्दै गएको छ। हरुवा चरुवा र मुसहर समुदायको उल्लेख्य बसोबास रहेको शम्भुनाथ 7 भगतपुर, वडा नम्बर 2 कनकपट्टि, वडा नम्बर 3 डङ्गराही र वडा नम्बर 5 को मोहनपुरका मुसहर बालबालिका अचेल नियमित विद्यालय जान थालेका छन्। नगरपालिकाका हरुवा चरुवा परिवारका बालबालिकालाई लक्षित गरेर सिरपुराज सामुदायिक विकास केन्द्रले सञ्चालन गरेको शैक्षिक अभियान अन्तर्गत निशुल्क कक्षा सञ्चालन गरेपछि विद्यालय जाने दलित बालबालिकाको सङ्ख्या बढ्दै गएको केन्द्रका सहजकर्ता बिजली रामले बताउनु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कार्बाइड प्रयोग गरेर कृत्रिम रूपमा फलफूल पकाउने क्रम नरोकिएको विषय समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यावसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अन्तशुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा मुख्य सचिव अर्यालसहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, 38 करोड 67 लाख रुपियाँ बिगो माग दावी, सरकारले हचुवाका भरमा सिफारिस गरेको भन्दै सुशील प्याकुरेलद्वारा कोरियाको राजदूत बन्न अस्वीकार, व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि र कूटनीतिको विषयलाई ख्याल नगर्दा आश्चर्यचकित भएको भनाई लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। फलफूल पकाउन प्रयोग हुने कार्बाइड अर्थात् एसिटिलिन ग्यास नेपालमा प्रयोग गर्न नपाइने प्रावधान छ। नेपालमा कार्बाइडको प्रयोग अवैध भए पनि फलफूल पकाउन प्रयोग गर्ने क्रम रोकिएको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सूचना नै निकालेर फलफूलको आयात, उत्पादन, भण्डारण तथा बिक्री वितरणमा संलग्न सबै व्यवसायीलाई कार्बाइडको प्रयोग नगर्न भनेको छ। विभागले बेला बेला यसरी सूचित गरे पनि उपभोक्ता कृत्रिम रूपमा पकाइएका आँप, केरा, मेवा लगायतका फलफूल खान बाध्य छन्। कृत्रिम रूपमा पकाइएका यस्ता फलफूल कसरी चिन्ने अनि उपभोग गर्ने त? थप जानकारी सहित साथी मदन पौड्याल।
अहिले आँपको सिजन छ। बजारमा थरी थरीका आँप उपलब्ध छन्। आँपलाई कृत्रिम रूपमा पकाउनका लागि कार्बाइड नामक विषादीको प्रयोग गरिन्छ। त्यस्तै केरा, मेवा, अम्बा आरु लगायतमा पनि यसको व्यापक प्रयोग हुने गरेको छ। बगैँचामा पाक्न ढिलो हुँदै हुँदा काँचै टिपेर यस्ता फलफूल पकाउन कार्बाइडको प्रयोग गर्ने गरिन्छ, जसले मानिसको स्वास्थ्यलाई पनि असर पुर्याउँछ। आँप, केरा, मेवा लगायतका फलफूल कार्बाइड नै प्रयोग गरी पकाइएको हो भनेर उपभोक्ताले सहजै जान्न सक्छन् त? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्य।
उपभोक्ताले झट्टै हेरेर थाहा पाउन त सक्दैन, तर अब जस्तो भनौँ न कार्टुन नै किन्दाखेरि चाहिँ त्यहाँ तल राइपनिङ एजेन्टहरू उनीहरूले चाहिँ राखेका हुनसक्छ। अब क्याल्सियम कार्बाइडहरू चाहिँ प्रायः जसो चाहिँ कालो रङको पाउडरको फर्ममा हुन्छ।
फलफूल खरिद गर्ने कतिपय उपभोक्ताले प्राकृतिक रूपमै पाकेका हुन् कि जबरजस्ती पकाइएको हो भन्ने कुरा जान्न सक्दैनन्। यदि उपभोक्तालाई फलफूलमा कार्बाइड प्रयोग भएको शङ्का लागेमा काँचो किनेर घरमा ल्याएर आफ्नै तरिकाले पाकेपछि खानु एउटा विकल्प हुन सक्छ, तर यसका लागि केही दिन कुर्नुपर्छ। किनेर खानै पर्ने भएमा फलफूललाई राम्ररी सफा पानीले पखालेर मात्र खान विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यको आग्रह छ।
सकेसम्म त विषादी भएको प्रयोगै गर्नु भएन। केही केही रेजिड्युहरू रहन सक्छ जुन कुरालाई हामी नकार्न सक्दैनौँ, तैपनि अब त्यसलाई हामीले प्रिकसनको रूपमा उपभोक्ताले चाहिँ फलफुल अथवा तरकारीहरू पनि जेसुकै पनि बजारबाट खरिद गरेर लगेपछि पखाल्नुको दुईटा उद्देश्य हुनुभयो। एउटा चाहिँ त्यहाँ भएको माटो लगायतका फोहोरहरूबाट मुक्ति हो भनेदेखि अर्को चाहिँ विषादीबाट पनि यसलाई चाहिँ कम गर्नको लागि चाहिँ पखालेर केही बेर राखेर अनि त्यस पछाडि भोलिपल्ट प्रयोग गर्दा कतिपय विषादीहरू त आफै पनि त्यसको मात्रा घट्दै पनि जान्छ होइन, त्यसरी चाहिँ गर्न सकिन्छ।
विशेष गरी मौसमी फलफूलको सिजनमा नै कार्बाइडको प्रयोग धेरै हुने गरेको पाइन्छ। खाद्य नियमावली 2027 को दफा 15 बमोजिम कार्बाइडको प्रयोग गरी कृत्रिम रूपमा फलफूल पकाउन तथा बिक्री गर्न वा बिक्रीको लागि राख्न पाइँदैन। कार्बाइडको साथै अरू रसायन प्रयोग गरी फलफूल पकाउनु पर्ने भएमा अन्तर्राष्ट्रिय प्रचलनमा रहेका स्वीकृत रसायनको तोकिएको विधि अनुरूप मात्र प्रयोग गर्न पाउने व्यवस्था छ। विभागले आँप, केरा, मेवा लगायत फलफूल खरिद गर्दा कार्टुन वा क्रेटमा कार्बाइड केमिकल राखिएको देखिएमा विभाग वा मातहतका कार्यालयमा जानकारी गराउन अनुरोध समेत गरेको छ। फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्य।
उपभोक्ताहरूलाई त्यस्तो लाग्यो भनेदेखि चाहिँ जस्तो खाद्य प्रविधि गुण नियन्त्रण विभाग अथवा त्यहाँको मातहतको कार्यालयहरूको नम्बरहरू हाम्रो वेबसाइटमा पनि छ, त्यहाँ पनि सूचना गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। त्यस्तो शङ्का लागेमा, त्यस्तो कुनै कैफियतपूर्ण कामहरू भइराखेको भन्ने जानकारी हामीलाई दिनुभएमा हामीले त्यहाँ गएर चाहिँ अब कारवाहीहरू अगाडि बढ्न सक्छौँ र सजग पनि बनाउन सक्छौँ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले सरकारले 4 खर्ब रुपियाँको काठ बिक्री गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री सुडीले सरकारले मन्त्री परिषदबाट काठको मूल्य 35% घटाउने निर्णय गरिसकेको भन्दै अब 4 खर्ब रुपियाँको काठ बिक्री गर्ने दावी गर्नुभएको हो। उहाँले विगतमा काठको मूल्य बढी भएको कारणले नेपालका काठहरू बिक्री हुन नसकेको उल्लेख गर्नुभयो। मन्त्री सुडीले 1-2 महिनाभित्रमा नै सबै नियम कानुन मिलाएर नेपाली काठलाई मलेसियाको काठभन्दा महँगो हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले वन ऐन 2029लाई छिटोभन्दा छिटो संशोधन गर्नुपर्ने बताउनु भएको छ।
अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आउँदो आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7% सम्म पुर्याउन सकिने दावी गर्नुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा अर्थ सचिव मरासिनीले अर्थतन्त्रमा सुधार हुँदै गएकाले आउँदो आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि दर 7% पुर्याउन सकिने अवस्था रहेको बताउनुभयो। सचिव मरासिनीले अर्थतन्त्रमा बाह्य क्षेत्र सुधार हुँदै गएको र निर्यात पनि बढेको अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षापछि घर जग्गाको कारोबार, राजस्व र शेयर बजारमा पनि सुधार भइरहेको बताउनुभयो। अर्थ सचिव मरासिनीले वाणिज्य बैंकहरूले लगानी योग्य रकम लगानी गर्न सक्नुपर्ने बताउनुभयो।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकहरूको खराब कर्जा घट्न नसक्ने बताउनु भएको छ। उहाँले सहकारीमा देखिएका समस्या समाधान गर्न ढिलो भइसकेको पनि बताउनुभयो। गभर्नर अधिकारीले ग्रामीण क्षेत्रमा बैंक र सहकारी छुट्टै भने पनि कारोबारसँग अन्तर सम्बन्ध रहेको बताउँदै बैंकहरूलाई पारदर्शी बनाउनको लागि बैंकहरूको खराब कर्जा बाहिर ल्याउन आवश्यक रहेको बताउनुभयो। अर्थतन्त्रमा मन्दी र राष्ट्र बैंकको प्रभावकारी नियमन लगायतको असर बैंकको खराब कर्जामा परेको बताउँदै गभर्नर अधिकारीले पछिल्लो समय अर्थतन्त्र सुस्त हुनमा सहकारीको ठूलो भूमिका रहेको दावी गर्नुभयो।
बुद्ध एयरले 72 सिटे जहाजबाट काठमाडौँ भरतपुर उडान गर्ने भएको छ। धावन मार्ग छोटो भएका कारण विगतमा 42 सिटे जहाजबाट उडान गर्दै आएको बुद्धले अब 72 सिटे जहाजबाट उडान गर्न लागेको हो। बुद्ध एयर भरतपुरका प्रबन्ध भक्तबहादुर बस्नेतले एक हप्तापछि ठूलो जहाज सञ्चालन गर्ने तयारी रहेको जानकारी दिनुभयो। गएको हप्ता बुद्ध एयरले काठमाडौँ भरतपुर 80 सिटे जहाजको परीक्षण उडान गरिसकेको छ। धावन मार्ग छोटो भएकाले जहाजका सबै सिट भरेर सञ्चालन गर्न नसकिने उहाँले बताउनुभयो। बस्नेतका अनुसार जहाजले काठमाडौँबाट भरतपुर आउँदा 60देखि 62 जना र भरतपुरबाट काठमाडौँ जाँदा 50देखि 60 जना यात्रु बोक्ने अनुमान गरिएको छ। बुद्ध एयरको मात्रै उडान हुँदा काठमाडौँ भरतपुर भाडा महँगो भएको गुनासो आइरहेको बेला अब श्री एयरलाइन्सले पनि भरतपुरमा उडान गर्ने तयारी थालेकाले प्रतिस्पर्धाका कारण भाडा घट्ने अनुमान छ।
गएको हप्ता श्री एयरलाइन्सले काठमाडौँ भरतपुर 80 सिटे जहाजबाट परीक्षण उडान गरिसकेको हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। फेरि पनि आर्थिक खबर। हप्ताको पहिलो दिन आज सेयर बजार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 5.37 अङ्कले घटेर 2062.94 बिन्दुमा झरेको छ। आज ग्लोबल आइएमई लघुवित्त कम्पनीको सेयर 6.5% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन आज रिलायन्स फाइनान्स, गणपति लघुवित्त, साधना लघुवित्त, मैलुङ खोला जलविद्युत र नेपाल फाइनान्स कम्पनीको सेयर भने 10%ले बढेको छ। आज 317वटा कम्पनीका 95,61,000 किता सेयर 4 अर्ब 37 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पदयात्राका लागि प्रसिद्ध गन्तव्य मनाङ बर्खा लागेसँगै सुनसान भएको छ। जेठदेखि भदौसम्म पदयात्रा पर्यटनका लागि अफ सिजन मानिन्छ। अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने मनाङमा अहिले फाटफुट्ट मात्र विदेशी पर्यटक भित्रिने गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालयले असोजदेखि मंसिर र फागुनदेखि वैशाख मुख्य पर्यटकीय याममा यहाँ पर्यटकको संख्या बाक्लो हुने जनाएको छ। चामेका पर्यटन व्यवसायी फुर्वा लामाले मनाङवासीको मुख्य आयार्जनको स्रोत पर्यटन व्यवसाय रहेको तर अहिले व्यवसायीहरू फुर्सदिला रहेको बताउनुभयो। जाडोयाममा व्यवसायीहरू होटल बन्द गरेर काठमाडौँ, पोखरा लगायतका ठाउँमा जाने गर्दछन्। एक्याप मनाङका प्रमुख ढकबहादुर भुजेलले गएको वर्ष 21,495 जना विदेशी पर्यटकले मनाङ घुमफिर गरेको जानकारी दिनुभयो।
3 महिना अघिदेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले आजदेखि पुनः उत्पादन सुरु गरेको छ। उद्योगको आगो बाल्ने भट्टीका साथै केही उपकरण मर्मत सम्भार गर्नुपर्ने भएकोले उत्पादन बन्द भएको थियो। उद्योगबाट अवकाश पाएका कर्मचारीले आफूले पाउने उपदान र औषधि उपचार खर्चको एकमुष्ट रकम भुक्तानीको माग गर्दै हडताल समेत गरेका थिए। त्यसका कारण सिमेन्ट उद्योगबाट उत्पादन बन्द भएको उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले जानकारी दिनुभयो। निवृत्त भएका कर्मचारीले हडताल स्थगित गरेपछि आजदेखि नियमित उत्पादन र प्याकिङ गर्ने काम सञ्चालन भएको उहाँको भनाइ छ। उद्योगमा अहिले पटक पटक गरेर 4500 मेट्रिक टन कोइला बोलपत्रद्वारा आह्वान गरी आपूर्ति गरिरहेकोले अब नियमित सिमेन्ट उत्पादन भइरहने उद्योगका महाप्रबन्धक बसन्त कुमार पाण्डेले जानकारी दिनुभयो।
बाँकेको खजुरा गाउँपालिकामा कम्पोस्ट मलका लागि किसानले ढैँचा खेती गर्न थालेका छन्। सरकारले दिने रासायनिक मल समयमा नपाइने झन्झटले ढैँचा घाँस खेतीप्रति गाउँका किसानको आकर्षण बढेको हो। ढैँचाको प्रयोगले जग्गालाई उर्वर बनाउनका साथै धान उत्पादन बढेको भन्दै सिमालघारीका किसान धनबहादुर योगीले हरेक वर्ष यो खेती गर्ने गरेको बताउनुभयो। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमदले माटो सुधारका लागि ढैँचा खेती निकै प्रभावकारी भएको बताउनुभयो। धानबालीलाई आवश्यक पर्ने कुल नाइट्रोजनको 25% भाग ढैँचा खेतीबाट परिपूर्ति हुने हुँदा यसप्रति किसानको आकर्षण बढ्दै गएको उहाँको भनाइ छ।
गुल्मेली समाज जापानले गुल्मीका 70 जना अग्निपीडित परिवारलाई 7 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। गएको वैशाख र जेठमा गुल्मीका विभिन्न ठाउँमा भएका आगलागीका घटनामा घरबास गुमाएका प्रति परिवारलाई 10,000 रुपैयाँका दरले सहयोग गरिएको समाजले जनाएको छ। सबैभन्दा प्रभावित इस्मा गाउँपालिका 28, मदाने गाउँपालिका 10, मुसिकोट नगरपालिका 8, रुरु क्षेत्र गाउँपालिका 7 र गुल्मी दरबार गाउँपालिकाका 5 जनालाई आर्थिक सहयोग प्रदान गरिएको गुल्मेली समाज जापानका अध्यक्ष महेन्द्र कुमार अधिकारीले जानकारी दिनुभएको छ।
काठमाडौँको तारकेश्वर नगरपालिकाले नगरभित्र स्थायी रूपमा बसोबास गर्ने तेस्रो लिङ्गीलाई मासिक 5,000 रुपैयाँ प्रोत्साहन भत्ता दिने भएको छ। तारकेश्वरले तेस्रो लिङ्गी भनेर कानून सम्मत पहिचान भएका स्थायी नगरवासीलाई प्रोत्साहन स्वरूप आर्थिक वर्ष 2081-82 देखि मासिक 5,000 रुपैयाँ प्रदान गर्न लागेको हो। नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले संविधानले गरेको परिकल्पना अनुसार तेस्रो लिङ्गी समुदायलाई प्रोत्साहन गर्न भत्ताको व्यवस्था गरिएको जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। हज यात्राको लागि साउदी अरबमा गएका सयौं नागरिकको मृत्यु भएपछि इजिप्ट सरकारले गैर कानुनी ट्राभल एजेन्सी बन्द गराएको छ। पर्याप्त तयारी बिना हज यात्री पठाउँदा अकालमा कैयौंको ज्यान गएको भन्दै इजिप्ट सरकारले 16वटा ट्राभल एजेन्सीहरूमाथि प्रतिबन्ध लगाएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। हिजो एउटा आपतकालीन बैठक बोलाएर इजिप्टका प्रधानमन्त्री मुस्तफा मदबुलीले प्रक्रिया नपुर्याई र पूर्व तयारी बिना यात्रीलाई साउदी अरब पठाउने ट्राभल कम्पनीमाथि प्रतिबन्ध लगाउन र कम्पनीका सञ्चालकलाई कानुनी कारवाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको थियो। कतिपय ट्राभल एजेन्सीले गैर कानुनी बाटोबाट पनि हज यात्रीलाई साउदी अरब पुर्याएको अनुमान छ। 50,000 जना इजिप्टका नागरिक साउदी अरब गएकोमा दीर्घरोग लागेका 31 जनाको ज्यान गएको छ। यस्तै साउदीको चर्को गर्मीका कारण 600 जना भन्दा धेरै इजिप्टका नागरिकको ज्यान गएको छ। यीमध्ये धेरै दर्ता नभएका यात्रु रहेका खबरमा उल्लेख छ। इजिप्टका विदेश मन्त्री समेह सुक्रीले ज्यान गुमाउने मध्ये धेरैजसो दर्ता नभएका तीर्थयात्री रहेको र यसमा ट्राभल कम्पनी नै मुख्य दोषी रहेको बताउनु भएको छ।
प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य निकाय UNRWA गाजामा विस्थापित परिवारले आश्रय लिइरहेका 69% विद्यालय भवनमा क्षति पुगेको जनाएको छ। UNRWA मानवीय कानूनको घोर अवहेलना रोक्नै पर्ने बताउँदै गाजामा कहीँ पनि सुरक्षित नभएको र अब युद्धविरामको आवश्यकता रहेको बताएको कतार न्युज एजेन्सीले जनाएको छ। गाजामा 76% भन्दा बढी विद्यालय पुनर्निर्माणको अवस्थामा पुगिसकेका छन्। UNRWA प्रवक्ता जोनाथन फाउलरले गाजापट्टीमा इजरायली आक्रमणका कारण भएको विनाशलाई मेटाउन र पुनर्निर्माण गर्न 20 वर्षभन्दा धेरै समय लाग्ने बताउनु भएको छ। गाजापट्टीमा रहेका झण्डै 170 UNRWA सुविधाहरूमा बमबारी गरिएको खबरमा उल्लेख छ। प्रवक्ता फाउलरले आक्रमणको सुरुवातदेखि नै पठन पाठन बन्द भएकाले विद्यालय नै सबैभन्दा बढी क्षति भएका बताउनुभयो। गाजा विद्यालयहरूलाई विस्थापित भएका नागरिकका लागि आपतकालीन आश्रयस्थलमा रूपान्तरण गरिएका छन्।
अब खेल खबर। ICC T20 विश्वकप क्रिकेटको सुपर 8मा आज इङ्ल्यान्ड र अमेरिका खेल्दैछन्। समूह 2 को यो खेल राति 8:15 बजे बार्बाडोसमा सुरु हुनेछ। यी दुवै टोलीले एकअर्कासँग पहिलो पटक खेल्न लागेका हुन्। इङ्ल्यान्डले सेमिफाइनलमा पुग्ने सम्भावना कायमै राख्न आजको खेल जितेर मात्र पुग्दैन, नेट रन रेट पनि सुधार गर्नुपर्ने आवश्यकता छ। इङ्ल्यान्ड 2 खेलमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। यो समूहमा लगातार 2 खेल जितेको दक्षिण अफ्रिका 4 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै वेस्ट इन्डिज 2 खेलमा 2 अङ्कसहित दोस्रो स्थानमा छ। अमेरिकाले यसअघिका दुईवटै खेल हारेर सुपर 8बाटै बाहिरिसकेको छ।
युरोकप फुटबलमा आज एकै समयमा दुईवटा खेल हुँदैछन्। फ्राङ्कफर्टमा राति 12:45 बजे समूह 1 का स्विजरल्याण्ड र जर्मनी खेल्दैछन्। जर्मनी दुई खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। जर्मनी अन्तिम सोह्रमा पुगिसकेको छ। स्विजरल्याण्ड दुई खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। स्विजरल्याण्डको अन्तिम सोह्रमा पुग्ने सम्भावना बलियो छ। यस्तै राति 12:45 बजे नै स्टटगार्टमा यही समूहका स्कटल्याण्ड र हंगेरी खेल्दैछन्। स्कटल्याण्ड दुई खेलमा 1 अङ्कसहित तेस्रो स्थानमा छ। अङ्कगणितीय आधारमा स्कटल्याण्डको अन्तिम सोह्रमा पुग्ने सम्भावना कायमै छ। हंगेरीले यसअघिका दुवै खेल हारेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अन्तशुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। 38 करोड 67 लाख रुपैयाँ बिगो माग दावी। मुख्य सचिवबाट अर्याल स्वत निलम्बनमा।
सरकारले हचुवाका भरमा सिफारिस गरेको भन्दै सुशील प्याकुरेलद्वारा कोरियाको राजदूत बन्न अस्वीकार। व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि र कूटनीतिको विषयलाई ख्याल नगर्दा आफू आश्चर्यचकित भएको भनाई।
नेपालमा प्रतिबन्ध गरिएको कार्बाइड प्रयोग गरी कृत्रिम रूपमा फलफूल पकाउने क्रम रोकिएन। खानु अघि राम्ररी पखाल्न र कार्बाइड राखेको थाहा भएमा सम्बन्धित निकायमा गुनासो गर्न आग्रह।
गाजामा विस्थापितलाई आश्रय लिन छुट्याइएका 69% विद्यालय भवन क्षतिग्रस्त। गाजामा कहीँ पनि सुरक्षित नभएको र पुनर्निर्माण गर्न 20 वर्षभन्दा धेरै समय लाग्ने।
र टी20 विश्वकप क्रिकेटमा आज इङ्ल्यान्ड र अमेरिका खेल्दै। युरोकपमा आज स्विजरल्याण्ड र जर्मनी तथा स्कटल्याण्ड र हंगेरी बीच प्रतिस्पर्धा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।